पार्टी छोडेर गरिमामय पद छोडेर हर्क साम्पाङ अ रेभुलेसनमा जोडिएको सन्दर्भ कुनै नौलो कुरा होइन। खोज्ने हो भने हजारौँ हजार भेट्न सकिन्छ, तर यहाँ अलि फरक व्यक्ति भेटिएको छ। सरकारी कर्मचारी अन्तर्गत नेपाल प्रहरीमा कार्यरत जीवन राई आज हर्क साम्पाङ अ रेभुलेसन काठमाडौँको शहीद स्मृति पार्कमा श्रमदानको भिडमा श्रम गर्दै भने, बरु म प्रहरी जागिर छोड्छु, देश बनाउन हर्क साम्पाङको बाटो छोड्दिन।
काम पनि गर्नु, बोल्ने पनि हो नि त, होइन?
हो। ल, हार्दिक स्वागत छ सर।
नमस्कार सर, नमस्कार।
शुभ नाम हजुरको?
मेरो जीवन बान्तवा,
जीवन बान्त। घर चाहिँ कता पर्यो?
घर मेरो उदयपुर चौलानी नगरपालिका 3,
उदयपुरदेखि अहिले बसाइ यतै होला होइन?
बसाइ मेरो यतै छ काठमाडौँ।
यतैतिर। आज मात्र आउनुभयो कि हो तपाईँ स्टार्टिङ?
हजुर, आज मात्रै म फर्स्ट टाइम हो, तर होइन श्रम भनेको तपाईँको, तर तपाईँको मैले धरानमा चाहिँ दुई तिनचोटि
हजुर। ए, धरानमा गएर गरिसक्नुभयो तपाईँले श्रमदान?
गरिसकेँ मैले। त्यो कोका खानेपानीमा चाहिँ मैले धेरैचोटि उहाँ पनि गरिसकेँ र काठमाडौँमा चाहिँ फर्स्ट टाइम मेरो यो चाहिँ श्रमदान चाहिँ आज होला।
हजुर हजुर। श्रमदान गर्दै गरेका जीवन बान्तावा राई काम पनि गर्नुपर्छ, बोल्दै पनि गर्नुपर्छ भन्दै बोल्न अघि सरे। 2082 साउन 31 गते कृष्ण अष्टमीको दिन हर्क साम्पाङ अ रेभुलेसन काठमाडौँको आर्यन राईको संयोजकतामा र जितेन राईको नेतृत्वमा शहीद स्मृति पार्क गोकर्ण पुगेका जीवन बान्तावा राई, म काठमाडौँको टिममा पहिलोचोटि श्रम गर्दैछु, तर धरानको कोकाहामा धेरैचोटि श्रम गरिसकेको छु भनेर भने। भनेपछि आज सुरुवात गर्नुभयो, अब तपाईँ निरन्तर जोडिनुहुन्छ काठमाडौँको टिममा?
म निरन्तर जोडिन्छु होइन।
हजुर हजुर
अब मेरो समय भ्याइछन्, मेरो स्वास्थ्य रहन्जेलसम्म यो देशको लागि, फेरि मेरो लागि होइन, फेरि मेरो भोलि चाहिँ तपाईँको बच्चाको लागि पनि के छैन त अहिले त देशमा त।
हजुर, देशको लागि हो। हजुर हो, एकदम।
मैले यत्रो खर्च गरेर मेरो बच्चा घरबारी बेचेर पढाउने शिक्षा छैन त, होइन।
हजुर हजुर
अब श्रम, अब तपाईँको अब अर्काको देशमा डिपेन्ड हुनु परेछ हामी है।
हजुर,
जन्मिने बित्तिकै तपाईँको ऋण छ हाम्रो चाहिँ बच्चाको टाउकोमा।
हो, एकदम एकदम। हजुर
मलाई लाग्छ कहाँ कहाँ नेपाल भन्ने देश थियो भन्ने बनाउन आँट्यो कि जस्तो लाग्छ क्या। यो पुराना खालका यो अभिभावक हो नि त खासमा नेता भनेको त।
हजुर, हो, एकदम एकदम।
हजुर
सबै कुरा बुझेरै लागेको हो। जीवन बान्ता बताउँछन्, हाम्रो देश अब बेचिसके, यस्तै हो भने अब नेपाल भन्ने देश कहाँ हो कहाँ, खोज्दा भेटिँदैन यो संसारमा। सबै नेताहरूले सिद्ध्याउँछन्, जन्मिँदै हाम्रो छोराछोरीको टाउकोमा ऋण बोकाएका छन् भन्दै दुःख व्यक्त गरे। हर्क साम्पाङको जति पनि कामप्रति तपाईँ उच्च सम्मानका साथ होइन, तपाईँ एउटा उहाँको कामप्रति चाहिँ एकदमै उहाँलाई चाहिँ चिनेरै चाहिँ लाग्नुभएको समग्रमा बुझिन्छ तपाईँको काम हेर्दै गर्दाखेरि होइन।
होइन
देश चाहिँ विकासको लागि, देश समृद्धको लागि चाहिँ अब यो बाटो ठिक छ है भन्ने तरिकाले लाग्नुभयो। तर कति सञ्जालहरूमा कस्तो आइराखेको छ भनेदेखि यो अलिकति यो तरिकाले भएन, यो तरिकाले देश विकास हुँदैन, श्रम मात्र गरेर हुन्छ होइन, समग्रमा भिजनहरू चाहियो, एक्स्ट्रा खालको टेक्नोलोजी जमानामा भिजन पनि त चाहियो भन्ने खालको कुराहरू आइरहेको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, पढाइको कुरा सुनिहाल्नु भयो अस्ति मिडियामा, ब्याचलर है, टेक्नोलोजीको कुरामा बुझिसक्नु।
हजुर
तपाईँको छ नि यो तपाईँको विभिन्न कुराहरू भनेको यो यस्ता कुराहरू भनेको श्रम मात्रै होइन क्या, त्यो श्रम अन्तर्गतै पऱ्यो नि त त्यो कुराहरू त, होइन र?
हजुर, हो एकदम। हजुर
तपाईँको चाहिँ अब म घरमै सुतेर त हुन्छ त नि होइन, कम्प्युटर मैले सुतेर घरमा सुतेर चल्छ त यहाँ।
हो,
तर देशमा तपाईँको अब चाहिँ देशको राज्य सत्ता चलाउने हाम्रो चाहिँ अग्रज अब भनौँ न एमाले माओवादी काङ्ग्रेस के के भन्छन् नि, तपाईँको यो पार्टी खासै म यो राजनीतिमा म ऊ पनि छैन है फेरि।
चल्दैन चल्दैन, हो एकदम, हो
उहाँको एउटा चाहिँ तपाईँ देखेर होइन, अब तपाईँको भिजनलाई देखेर म यो श्रम यत्रो युवाहरूको अब यो देशमा तपाईँको हाम्रो भविष्य नै छैन, तपाईँको पनि छैन के होइन।
हो, छैन छैन, एकदम।
किन क्यानाडाको एकजना क्यानाडाको सिटिजनसिप लिएर किन बस्छ होइन?
हो हो
मेरै दाइ क्यानाडामा हुनुहुन्छ, मेरै दाइ उता युकेमा हुनुहुन्छ।
हो एकदमै,
तपाईँ आफ्नो देश जन्मेको पुर्खाको भूमि नजाने भन्दाखेरि भाइ यार त्यहाँ जाने बित्तिकै मलाई जेलमा लगिहाल्छ, एउटा न बाटोमा हिँड्दा हिँड्दा तेरो बाइकमा यस्तो यस्तो पड्क्यो भनेर लगेर थुनिहाल्छ मलाई होइन।
हो हजुर
मेरो त म त्यस्तो एक किसिमको म डिप्रेसनमा जान्छु मेरो आफ्नै देशमा मलाई भन्नुहुन्छ के, म स्वतन्त्रै छुइनँ नेपालमा गएर।
हो हजुर हजुर हजुर
अब तपाईँको उहाँ गएर चाहिँ तपाईँको पैसा नदिकन न्यायालयमा पनि छुट छैन।
हजुर
अब तपाईँको वकिललाई पनि तपाईँको अब वकिल अब चाहिँ सर अब समात्यो मलाई बिना गल्ती मैले समात्यो, म न्याय पाऊँ भन्दा न्याय पाउने ठाउँै छैन क्या यहाँ।
हजुर हजुर। हामी सर्वसाधारणले न्याय पाउने ठाउँ छैन नेपालमा। ठुला नेताहरूले ठुलै गल्ती गरे पनि छुट हुन्छ यहाँ। ठुलालाई चैन र सानालाई ऐनको नेपाली शक्तिको दुरुपयोग हुन्छ यहाँ। कसरी भविष्य छ हाम्रो? यहाँ तपाईँको भविष्य छैन। यहाँ प्रश्नसम्म गर्न भ्याए जीवन बान्तावा राईले।
नेपाल प्रहरीमा कार्यरत जीवन बान्तावा राईको कुरा सुन्दा अझै देशका निम्न वर्गमा पर्ने नेपालीहरू कति पीडित र पेलिएका होलान्, एउटा प्रश्न खडा हुन्छ यहाँ। एकदम।
तपाईँको नेताकै छोराछोरीको मात्रै तपाईँको जे गरे नि भयो होइन।
हजुर
तपाईँ हामी जस्तो आम अब यो जस्तै मैले तपाईँको मिडिया थ्रु भन्दैछु है, तपाईँको मिडिया थ्रु भन्दैछु, अबको देशमा अबको युवाहरूले पढेर मात्रै भएन कि श्रम गर्ने हो।
हजुर। के छ त अब यो भिजन त तपाईँले देख्नुभयो, मेयर हर्क साम्पाङको भिजन एकदमै राम्रो छ, हामी लागि परेका छौँ उहाँको बाटोमा। अबको चाहिँ बाटो नै यही हो देश बनाउनको लागि भन्ने कुरा पनि गर्नुहुन्छ। के सम्भव छ त? तपाईँको 84 चुनाव आइसक्यो, दल खोलेर चाहिँ अब छिटोभन्दा छिटो चाहिँ 84मा चाहिँ उम्मेदवारहरू उठाएर चाहिँ जित्ने, सिट ल्याएर चाहिँ मन्त्री चलाउने भन्ने खालको लक्ष्य लिनुभएको कुराहरू पनि आइरहेका छन्। सम्भव छ त अब 2 वर्षमा सम्भव छ त?
यस्तो सर, म के भन्छु भने सम्भव छ, प्रत्यक्ष के प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो है फेरि।
हजुर हजुर। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त अनि फेरि अहिलेको सङ्घीय चाहिँ सरकारले चाहिँ त्यो विधान नबनाउला नि त, होइन, नमान्ला नि त अरू पार्टीहरू।
हो, त्यही त छ कुरो होइन। हो, त्यही भएर यो देशैभरिका युवाहरू अझै पनि तपाईँको पार्टीका झोले छन् होइन।
हजुर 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 हजुर
म सिधै प्रश्न बोल्छु है फेरि, म चाहिँ तपाईँको छ नि, उहाँले आज नहोला भोलि मेयरज्यूले पनि पहिले हारेको हो नि त, 84मै नहोला तर एक दिन चाहिँ छ नि हुन्छ क्या देशमा हुन्छ, हामी जस्तो युवाले सपोर्ट गर्छौँ हुन्छ,
हजुर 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 हजुर। होइन, हिजोका नयाँ शक्ति आयो, रासपा आयो, त्यसपछि गएर अरू नयाँ शक्तिहरू पनि तपाईँको पार्टीहरू खुलिराखेको अवस्था छ अझै पनि होइन। मेयर हर्क साम्पाङ सँगसँगै पनि अरू पार्टीहरू पनि चाहिँ दर्ता हुने खुल्ने कुराहरू चाहिँ चलिराखेको छ। 84मा फेरि अरू चाहिँ दलहरू पनि चाहिँ थपिने कुरा छ। योभन्दा नयाँहरू पनि तपाईँको कति चाहिँ उद्देश्य लिएर आएको नयाँ पार्टीहरू चाहिँ तपाईँको होइन कोमामा गएको कुराहरू पनि छन् होइन। समग्रमा यो हेर्दै गर्दाखेरि चाहिँ समग्रमा आम नेपालीहरूले चाहिँ होइन भिजन त राम्रो छ तर खोइ के हो के भन्ने खालको कुराहरू पनि आइरहेको छ के।
त्यो नलिँदा हुन्छ।
हजुर
हर्क साम्पाङ यो प्रष्ट छ भिजन होइन, सामान्य मान्छेले पनि बुझ्छ, हामी जस्तो युवाले पनि बुझिन्छ होइन, हामी जस्तो अलिकति धेरै पढेको त हामी जस्तो तपाईँको युवाले पनि बुझिन्छ।
हजुर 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 हजुर
अब हर्क साम्पाङज्यूले चाहिँ यो देशमा हर्क साम्पाङ आउनु भएन भने 5 वर्षभित्रमा हेर्दै जानुहोस्, यो देश कि चाइना कि इन्डियाले चाहिँ लिजमा लान्छ के।
हजुर हजुर हजुर
यही तपाईँको मिडियाबाट भन्दैछु है म।
हजुर
अबको तपाईँको आय स्रोत छैन, तपाईँ विदेशी ट्याक्सबाट देश चलिरहेछ नेपाल होइन।
हजुर हजुर हो हो
अब हाम्रो देश भनेको हेर्दै जानुहोस्, यदि हर्क साम्पाङज्यूलाई 84मा चिनेन भने यो देश चाहिँ हामी तपाईँको चाहिँ यो भुटान जस्तै तपाईँको चाहिँ एक किसिमको तपाईँको चाहिँ अब जस्तै चाइनाले तपाईँको चाहिँ यो तपाईँको ताइवान भन्ने एउटा देशै हो नि त यो पनि होइन।
हो हजुर हो हो एकदम एकदम
विभिन्न खालको यस्तो तपाईँको यो अब ऋण धेरै खाएपछि के हुन्छ, तपाईँले पनि कसैको ऋण खाए तिर्नु परेन,
पर्यो पर्यो एकदम एकदम
अनि ऋण उहाँले लिनु मान्नु भएन नि त।
हो
तपाईँले ऋण नखाए तपाईँको घर लग्दैन त।
हो
अनि तपाईँको विदेशीबाट अमेरिकाबाट ल्याउने, चाइनाबाट ल्याउने, अनि जापानबाट ल्याउने, अनि उहाँले फ्रीमा ऋण हुन्छ अर्काको उनीहरूको त्यो देशको जनताको ट्याक्स होइन
हजुर। भनेपछि अब हर्क पथमा आम नेपालीहरू लाग्नै पर्छ भन्ने तपाईँको भनाइ।
लाग्नुपर्छ। उहाँलाई त सामान्य सांसद होइन कि प्रधानमन्त्री दिनुपर्छ, राष्ट्रपति दिनुपर्छ।
हजुर हजुर हजुर
एउटा सांसद मात्रै गएर के गर्ने, एउटा मेयर मात्रै गएर के गर्ने हो?
हजुर। यहाँ त आम नेपालीहरू धेरै डिभाइड भएको छ त तपाईँको विभिन्न पुरानो पार्टीमा नयाँ पार्टीमा होइन, अब नयाँ पार्टी फेरि पनि खुल्दैछ, सबै जनताहरू त डिभाइड हुँदैछ।
हो
सम्भव चाहिँ के छ त? तपाईँहरूले के देख्नुभएको छ, के भन्न चाहनुहुन्छ त?
होइन, त्यो डिभाइड हुनु हुँदैन होइन।
हजुर हजुर
जति खरानी घसी पनि जोगी उही हो, घन्टी भने पनि तपाईँ उहाँको पार्टी एउटा खोल्नु भएको छ उहाँले होइन।
हजुर हजुर हजुर
उहाँ पार्टीमा मिल्नु, उहाँ तपाईँको चाहिँ के हुन्छ भने ए उहाँ त पार्टीमा मिलिसक्नु भयो नि त काङ्ग्रेससँग सत्ता, त्यसो गर्नु हुँदैन थियो कि उहाँले।
हजुर हो।
म रवि लामिछानेलाई एकदम मेरो चाहिँ आइडल, म उहाँ पनि होइन, उहाँ म एकदम सम्मान थिएँ, तर उहाँ पछिल्लो समयमा उहाँ पनि पार्टीमा मिसिनु भयो नि त।
उहाँको कामप्रति जे होस् तपाईँ पनि सम्मान गर्नुहुन्थ्यो पहिला, पछि हजुर पार्टी मिसिएर चाहिँ गृहमन्त्री पद खानुभयो झ्याप्पै लारे।
अनि पार्टीमा मिसेर पनि गृहमन्त्री नै छान्नु भयो नि त। अनि त्यो भने के हो त, आफू जोगिनु रहेनछ त।
हजुर। त्यहाँदेखि तपाईँको मन मर्यो।
त्यहाँबाट चाहिँ सिधा कुरो सर, म यो तपाईँको मिडिया थ्रु भन्दैछु, अर्को हाम्रो रवि लामिछानेज्यूप्रति चाहिँ मेरो आशै मऱ्यो क्या।
हजुर। पहिला चाहिँ आश थियो तपाईँलाई।
पहिले चाहिँ मलाई यो जस्तो यतिको युवाले चाहिँ अब हामीले गोली थाप्नुपर्छ होइन भन्थ्यो, तर पछिल्लो समयमा म हेर्दै गएँ क्या,
हजुर। कुनै बेला रासपाका सभापति रवि लामिछानेलाई एकदमै धेरै मन पराउने व्यक्ति जीवन बान्तावा राई जब अरू पार्टीसँग गठबन्धन भई गृहमन्त्री बने त्यो बेलादेखि अब म देशमा हर्क साम्पाङको पार्टी नखुलेसम्म 84मा भोट नै हाल्दिन भनेर भने। यस्तै हो भने अब 5 वर्षमा नेपाल देश चाइना कि इन्डियातिर लिजमा दिन्छन् यी नेताहरूले भन्दै अभिव्यक्ति दिए।
जति खरानी घसे पनि होइन, जोगी त त्यही हो जस्तो भयो क्या।
ए भनेपछि तपाईँको उहाँले जब तपाईँको होइन अरू दलसँग चाहिँ तपाईँको कम्प्रोमाइज गर्नुभयो, त्यसपछि तपाईँको मन मऱ्यो, भोलिको दिनमा हामीले बेच्ने नै रहेछ भन्ने कुरा तपाईँलाई लाग्यो।
म तपाईँको म भोटै हाल्दिनँ भने म हर्क साम्पाङले यदि पार्टी खोलेन भने म भोट दिन्न ल, म भोट दिन्न।
हजुर
मलाई सेवा, म नेपाली नागरिक त यो देशको होइन, मलाई काङ्ग्रेसको मात्रै बिर्ता होइन यो देश, एमालेको मात्रै होइन, होइन घन्टीको मात्रै होइन, म भोटै दिन्न क्या यो देशमा।
हजुर हजुर ए
तपाईँ हामीले भोट दिने के को लागि? हामी बेचिनुको लागि हो, विदेश गएर चाहिँ तपाईँको बेचिनुको लागि हो होइन।
हो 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 एकदम एकदम हो
श्रम तपाईँको हामी अमेरिकामा छौँ भन्छौँ नि, तर हामी त्यहाँनिर त हामी त टोइलेट माझिरहेको हुन्छौँ होइन।
हजुर हजुर
त्यो देशको मान्छेलाई हामीलाई त्यो कस्तो दर्जा दिन्छ थाहा छ? शरणार्थीको दर्जा दिएको छ होइन।
हो हो।
आफ्नो देशमा हेर्नु त अनि खुसी, अनि आफ्नो देशमा हेर्नु त अब यो तपाईँको चाहिँ आजको तपाईँको सामान्य मिस्टेकले मासु भात र रक्सी खाएको चाहिँ भोटले हाम्रो यो परिणाम आएको होइन त।
र पनि नेपाली खुसी भएर बाँच्नु पर्ने हो, दुःख भएको छ। ल अन्तिममा सरजी, अब एकदमै मिठो कुरा गर्नुभयो, प्रतिक्रियाको लागि धन्यवाद।
अब त्यो भएर
अन्तिममा के भन्न चाहनुहुन्छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई माझमा?
सबैजना आउनुहोस् है फेरि। अब सिधा हाम्रो बोलो घुमाउरो चिप्ले हुँदैन।
हजुर हजुर
हर्क साम्पाङको काम तपाईँहरूलाई मन लागे आउनुहोस्, तल जबरजस्ती छैन।
हजुर
भोलिको दिनमा विदेशले तपाईँको विदेशी ऋणले विदेशले देश लगेपछि पछि त नहुनुहोस्। अब 84मा यदि पार्टी खोल्नु भने तपाईँले प्रत्येकले भोट हाल्नुहोस्। उहाँलाई यो सामान्य सांसद होइन है, फेरि प्रधानमन्त्री राष्ट्रपति सामान्य सांसदलाई त उहाँले त चाहिँ एउटा बाँदर जिस्किहाल्छन् नि होइन।
हो हजुर हो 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 धन्यवाद, धन्यवाद प्रतिक्रियाको।
त्यो भएको कारणले है त। हस् त हजुरलाई, हस् त।